नमस्कार यहाँहरू सबैलाई मेरो युट्युब च्यानल दिल्लीराज भुसाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म 2082 सालको सिटिइभिटी अन्तर्गत हेल्थ साइन्स अन्तर्गतको म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्सको सेकेन्ड पेपर भन्नाले अघिल्लो अब्जेक्टिभ क्वेसन, पछिल्लो चाहिँ सब्जेक्टिभ क्वेसनको चाहिँ समाधान लिएर उपस्थित भएको छु। अब्जेक्टिभ क्वेसनको मलाई उपलब्ध नभएको कारणले गर्दा मैले यहाँ एन्सर भन्न सकिनँ। जुन चाहिँ हाम्रो यो नयाँ कोर्स चेन्ज भएपछिको पहिलो र त्यही पहिलो पनि फेरि जेनजी आन्दोलनको क्रममा जलेको भन्ने खबरपछि फेरि पछि रुटिन आइसकेको छ, फेरि इक्जाम गर्ने भनेर। त्यो इक्जामका लागि पनि सायद यो महत्त्वपूर्ण हुन्छ होला भन्ने सोचेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूकै लागि पनि यो चाहिँ सोल्युसन लिएर उपस्थित भएको छु। ढिलो नगरिकन फटाफट चाहिँ हामी सोल्युसनमा जाउँ। क्वेसन नम्बर 1 मा सोधेको थियो प्रुभ that भनेर सेटको क्वेसन थियो। यो डेफिनेसनबाट सोधेको प्रश्न हो। यसलाई चाहिँ इक्जाम्पलबाट दिएको भए ए युनियन बी को कम्प्लिमेन्ट अनि A complement intersection B complement हामीले प्रुभ गर्थ्यौँ। यसलाई डेफिनेसनबाट भएको हुनाले एउटा यो सेटमा ए युनियन बी को कम्प्लिमेन्ट भन्ने एउटा सेट हो, त्यसमा यक्स पर्छ भनेर भनौँ। त्यस कारणले x such that x belongs to A union B को होल कम्प्लिमेन्ट, होल कम्प्लिमेन्टमा पर्छ भने त्यो ए युनियन बीमा पर्दैन, त्यस कारणले डज not belongs to भयो। अब फेरि युनियनको केसले चाहिँ अर दिन्छ अनि इन्टरसेक्सनले चाहिँ एन्ड दिन्छ, तर त्यो केमा पोजिटिभ केसमा। अहिले चाहिँ के छ यहाँ नेगेटिभ केस छ, डज not belongs to भएको भएर फेरि उल्टो रिलेसन हुन्छ, युनियनले एन्ड दिन्छ, इन्टरसेक्सनले अर दिन्छ। त्यही भएर x does not belongs to A and x does not belongs to B. अब एमा पर्दैन भनेको यो x does not belongs to A भनेको एमा पर्दैन भने कहाँ पर्छ त भन्दा ए को कम्प्लिमेन्टमा पर्छ, अनि बीमा पर्दैन भने बी को कम्प्लिमेन्टमा पर्छ। अब एन्डमा यहाँ belongs to belongs to case आएको कारणले गर्दा एन्डले आफ्नै भ्यालु दिन्छ इन्टरसेक्सन। अब हामी फर्किन्छौँ र यही A complement intersection B complement हाम्रो प्रुभ गर्ने हो, यो प्रुभ भयो। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा अर क्वेसन सोधेको छ। अर क्वेसनमा चाहिँ लेट एफ चाहिँ are to are र जी पनि are to आरमा डिफाइन गरिएको छ। एफएक्स भनेको 2x plus 3 र जिएक्स भनेको 4x minus 1 दिएको छ भने एफओजिएक्स र जिओएफएक्स चाहिँ को भ्यालु फाइन्ड गर भनेर सोधेको छ हामीलाई। अब एफओजिएक्समा जिएक्सको भ्यालु 4x minus 1 अनि एफमा लगेर राख्दा चाहिँ एफको 2 अनि एक्सको भ्यालु चाहिँ यो भइहाल्यो प्लस 3, 2ले मल्टिप्लाई गर्दा 8x minus 2 plus 3 गर्दा 8x plus 1 answer भयो। जिओएफएक्समा चाहिँ एफएक्सको भ्यालु 2x plus 3 अनि त्यो जीमा लगेर राख्दा जीको भनेको 4x minus 1 हो अनि 8x plus 12 minus 1 equal to 8x plus 11 भयो। त्यस्तै गरेर यसैको अर्को क्वेसन चाहिँ लोगारिथमिक फङ्सनबाट सोधेको छ। लोगारिथमिक फङ्सनको चाहिँ हामी यो लेफ्ट ह्यान्ड साइडबाट प्रुभ गर्ने क्वेसन भएको भएर मैले लेफ्ट ह्यान्ड साइडबाट कुरा गरेँ। Log x square to the base a minus 2 log root x to the base एमा चाहिँ पावर रुलले के भन्छ भने लगको पावरमा भएको चाहिँ लगको अगाडि कोफिसियन्टको रूपमा आउँछ, त्यही भएर एक्स स्क्वायरको 2 चाहिँ अगाडिपट्टि आयो, log x to the base a भयो। रुट एक्सलाई एक्सपोनेन्सियलमा चेन्ज गर्दा एक्सको पावर 1/2 भयो। यो एक्सको पावर 1/2 पनि पावरमा भएको भएर यता अगाडि आउँछ कोफिसियन्टको रूपमा। 2 मल्टिप्लाई 1/2, 2 र 2 क्यान्सल गरिसकेपछि log x to the base a रह्यो। यो अगाडिको 2 log x to the base एबाट log x to the base a घटाउँदाखेरि चाहिँ log x to the base a भन्ने भयो, जुन चाहिँ राइट ह्यान्ड साइड हाम्रो प्रुभ भयो। त्यस्तै गरेर क्वेसन नम्बर 3 चाहिँ हाम्रो पेयर अफ लाइन्सबाट सोधेको क्वेसन हो। Prove that this equation represent a pair of lines भनेको छ। रिप्रेजेन्ट गर्नका लागि चाहिँ हामीलाई एउटा हामीले एउटा त्यो क्वाड्रेटिक इक्वेसनको अथवा होमोजिनियस इक्वेसन त होइन यो, तर के भन्छ क्वाड्रेटिक इक्वेसनकै रूपमा लिउँ पेयर अफ लाइन्सको। यसको इक्वेसनसँग चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो कम्पेयर गरेर आइसकेपछि हाम्रो यो फर्मुला जुन छ ABC plus 2FGH minus AF square minus BG square minus CH square equal to 0 हुन्छ। योले यो चाहिँ हाम्रो जुन भ्यालु आउँछ एबिसी अनि एफजिएच को भ्यालु जुन यो इक्वेसन कम्पेयर गरेर आउँछ त्यसले चाहिँ सेटिस्फाई गर्यो भने चाहिँ त्यसले दुईवटा इक्वेसन दिन्छ भनेर प्रुफ भन्छौँ, यदि दिएन भने प्रुफ छैन भनेर not proof भनेर भन्छौँ। यो चाहिँ तपाईँहरूले गरिहाल्नुहुन्छ कम्पेयर गर्नु। त्यस्तै गरेर क्वेसन नम्बर 4 चाहिँ छ limit x tends to 0 root over a plus x minus root over a minus x upon x छ। पहिलो काम भनेको यसमा डाइरेक्ट भ्यालु राख्ने हो, एक्सको भ्यालु 0, 0 राख्दा 0 अपन 0 आउँछ जुन इन्डिटर्मिनेन्ट फर्म हुन्छ। इन्डिटर्मिनेन्ट फर्म भयो भने हामीले चाहिँ बाटो चेन्ज गर्नुपर्ने हुन्छ, अब डाइरेक्ट भ्यालु राख्न पाइएन। अनि स्क्वायर रुट भएपछि यसको हाम्रो चलन चाहिँ के छ भन्दा यसलाई स्क्वायर रुट हटाउनका लागि रेसनलाइज गर्ने चलन छ, त्यही भएर रेसनलाइज गर्नुपर्छ। रेसनलाइज गरिसकेपछि हाम्रो ए प्लस एक्स माइनस हुन्छ यहाँ पनि, अनि माइनस माइनस चाहिँ प्लस हुने भएर ए प्लस एक्स भयो, अनि अपनको जस्ताको तस्तै छ। माथि ए र ए क्यान्सल भयो, एक्स र एक्स 2x, फेरि यो एक्स र एक्स पनि क्यान्सल भयो। त्यसपछि अब चाहिँ हाम्रो डाइरेक्ट भ्यालु राखिदिएपछि इन्डिटर्मिनेन्ट फर्म आउँदैन, त्यही भएर डाइरेक्ट भ्यालु राख्दा 1 बाई रुट ओभर ए चाहिँ हाम्रो एन्सर भयो। त्यस्तै गरेर क्वेसन नम्बर 5 मा चाहिँ डेरिभेटिभबाट सोधेको क्वेसन हो यो, dy by dx when x square plus y square equal to 4। यहाँ चाहिँ यक्सबाट मात्रै दिएन, त्यस कारणले विथ रेस्पेक्ट टु यक्स त गर्नै पर्यो हामीलाई, डिवाई अपन डिएक्स भनेको छ, विथ रेस्पेक्ट टु यक्समा डिफ्रेन्सिएटिङ गर्ने। यक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, वाइ स्क्वायरको डेरिभेटिभ यक्समा मिल्दैन, त्यही भएर चेन रुल लाउँछौँ हामी, वाइ स्क्वायरलाई वाइले, त्यसपछि डिवाईलाई डिएक्स इक्वल टु कन्सट्यान्टको जहिले पनि डेरिभेटिभ 0 हुन्छ, त्यही भएर 0 भयो। अनि अब यो वाइ स्क्वायरको वाइमा त 2y हुन्छ, अघि पो वाइ स्क्वायरमा यक्स थियो त्यही भएर भएन, अहिले चाहिँ वाइ स्क्वायरमा वाइ 2y अनि डिवाई अपन डिएक्स जस्ता तस्तै यसलाई यताउता पार्दा माइनस एक्स अपन why आयो। त्यस्तै गरेर यसैको अरमा हाम्रो अहिले न्यू कोर्स अनुसार चाहिँ के छ भने ग्रुप ए भनेको त अब्जेक्टिभ क्वेसन भयो, ग्रुप बी भनेको चाहिँ हाम्रो जुनको फर्स्टको ग्रुप, अब यसैलाई ए भन्दा पनि हुन्छ। यो चाहिँ ग्रुप एमा 2-2 मार्क्सको क्वेसन सोध्छ 10वटा, 10वटा क्वेसनमा चाहिँ दुईटा क्वेसनमा अर सोध्नुपर्छ भन्छ हाम्रो करिकुलमले, सिटिबिटीको करिकुलमले त्यही भनेको छ। त्यस्तै गरेर अर्को चाहिँ 5-5 मार्क्सको चाहिँ 4वटा क्वेसन आउँछ, त्यसमा एउटा क्वेसन अर सोध्नु भनेको छ। त्यसपछि अर्को चाहिँ अर्को ग्रुप छ 10-10 मार्क्सको दुईटा क्वेसन आउँछ, त्यसमा पनि एउटा अर सोध्ने भनेको छ। त्यही भएर यसमा अरमा चाहिँ अघि दुईटा आउनुपर्ने, एउटा अघि 2 नम्बरको क्वेसनमा आइसक्यो भने अहिले चाहिँ क्वेसन नम्बर 5 मा आएको छ। यो पनि डेरिभेटिभकै हो, find the point of inflection भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सनका लागि चाहिँ फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। First derivative f dash of x भनेको यो 2 3 जा 6x अनि पावर 3 माइनस 1 गर्दा 2 भयो, यहाँ पनि 2 3 जा 6x अनि पावरमा 2 माइनस 1 गर्दा 1 भयो, 36 अनि यक्सको डेरिभेटिभ 1 हुन्छ। यसको फेरि डेरिभेटिभ गर्दा सेकेन्ड डेरिभेटिभ 6 2 जा 12 अनि यक्सको पावरमा 1 माइनस गर्दा 1 भयो, अनि 6 को 6 नै भइहाल्यो, यक्सको 1 हुन्छ त्यो लेख्नु परेन, 36 को कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको f double dash of x equal to 0 हो। त्यसो भए 12x minus 6 equal to 0 भयो अनि 12x equal to 6 गर्दा x equal to 1/2 answer भयो। त्यस्तै गरेर question number 6 probability of hitting a target is 1/5। जुन हिटिङ टार्गेटमा हिटिङ गर्ने हो यो चाहिँ सक्सेस हुन्छ, सक्सेसलाई हामीले पी भन्छौँ, 1/5। पी थाहा पाउने बित्तिकै हामीले क्यू निकाल्नुपर्छ, क्यू भनेको 1 माइनस पी हो, 1 माइनस पी गर्दा 1 माइनस 1/5 गर्दा 4/5 भइहाल्यो यो यति कुराले। If 6 hitting are made भनेपछि यो 6 भनेको total number of trials, number of trial भनेको 6 पटक चाहिँ नि फालेको रहेछ। अनि find the probability that exactly 2 will strike the target भनेको ठ्याक्कै दुई पटक चाहिँ स्ट्राइक हान्ने, 6 पटकमा दुई पटक ठ्याक्कै दुई पटक चाहिँ हान्ने प्रोबाबिलिटी कति हुन्छ भनेर सोधेको छ। Probability of R equal to 2 equal to what भनेर भन्यो। अब हाम्रो फर्मुला अनुसार चाहिँ के छ भने probability of R equal to nCr, P को पावर are, Q को पावर एन माइनस are छ। Probability of R equal to 2 equal to 6C2, N को ठाउँमा 6, सी को ठाउँमा सी नै भइहाल्यो कम्बाइनेसनको, आर भनेको ठाउँमा 2 अनि पी भनेको 1/5 को अनि पावर are भनेको 2 र क्यू भनेको 4/5 को पावर 6 माइनस 2 गर्दा यति एन्सर आयो। यो प्रोबाबिलिटीबाट सोधेको क्वेसन भयो। त्यस्तै गरेर क्वेसन नम्बर 7 छ, find the Q3 from the following data भनेको छ। Q3 निकाल्नका लागि चाहिँ अब यो हाम्रो डिस्क्रिट सिरिजबाट दिएको छ, किनभने यक्स र एफ चाहिँ यो गिभन हो, यसमा हामीले सिएफ फाइन्ड गरेका छौँ। सिएफ निकाल्ने तरिका थाहा छँदैछ, 13 को 13 राख्ने, 13 प्लस 16 गर्दा 29, 29 प्लस 12 गर्दा 41 प्लस 7 48, 48मा प्लस 2 गर्दा 50। हाम्रो Q3 lies in भनेर 3 n plus 1/4 item यो चाहिँ फर्मुला हो। अनि 3ले यति गर्दा 38.25 भयो। यो 38.25 भन्दा जस्ट ग्रेटर सिएफ भनेको चाहिँ 41 हुन्छ। यो 41 को सिधा हेऱ्यो भने यो करेस्पोन्डिङ चाहिँ एक्समा 20 चाहिँ Q3 भनेको 20 एन्सर भयो। त्यस्तै गरेर question number 8, what do you mean by research, write any two objectives of research भनेको छ। अब यो यसलाई चाहिँ तपाईँहरूले थोरै मोडिफाई गर्न पनि सक्नुहुन्छ रिसर्चको बारेमा। यसको मेन भनेको सिस्टमेटिक एन्ड अर्गनाइज्ड इन्भेस्टिगेसन हो र यसका टु अब्जेक्टिभ्स चाहिँ to gain the new knowledge, new knowledge प्राप्त गर्नका लागि र टु सल्भ प्रब्लम्स। अब प्रब्लम्स चाहिँ सल्भ गर्नका लागि पनि यो यसको दुईटा अब्जेक्टिभ्सहरू छ। त्यस्तै गरेर क्वेसन नम्बर 9 मा what are the main significance of report writing भनेको छ। मेन चाहिँ सिग्निफिकेन्स भनेको provides clear information, helps in decision making, acts as a record and facilitates the communication. यति मात्रै पोइन्ट्सहरू त होइन, अरू पोइन्ट्सहरू पनि हुन्छ। यो अलि ओपन क्वेसन भएको भएर अलि हुने भएको भएर तपाईँहरूले पनि आफूले चाहिँ राख्न सक्नुहुन्छ। अब डिफ्रेन्सिएट गर्ने तरिका आफ्नै फरक हुन्छन्। मैले चाहिँ differentiating between primary and secondary data भनेर आफ्नो आफ्नो यो टपिक अनुसारको लिएको छु। यति सबै लिनु पर्दैन किनभने यो 2 मार्क्सको क्वेसन हो, तपाईँहरूले जति सम्झिनुहुन्छ त्यति लेख्न पाउनुहुन्छ। डेफिनेसन भनेको यो डेफिनेसनका आधारमा भयो, इक्जाम्पल्सको आधारमा, स्पिडको आधारमा, भोलाटिलिटीको आधारमा, कस्टको आधारमा र स्टोरेज क्यापेसिटीको आधारमा भनेर यति एउटा चाहिँ लिएको छु। यो सबै लिनु पर्दैन। 2 मार्क्सका लागि कम्तीमा के अरे 3वटासम्म लिँदा हुन्छ, कुनै पनि 3वटासम्म लिँदा हुन्छ, तपाईँले त्यही अनुसारले लेख्नुहोला। क्वेसन नम्बर 11, अब यो 5 मार्क्सको क्वेसन हो। In how many ways can the letters of the word Sunday be arrange? Arrange सन्डेलाई arrange कति किसिमले गर्न सकिन्छ? How many of these arrangement do not begin with S, यसबाट बिगिन नहुने गरेर कति तरिकाले एरेन्ज गर्न सकिन्छ? How many begins with S, यसबाट बिगिन हुने तर don't end with Y भनेर वाइमा इन्ड नहुने भनेर 3वटा क्वेसन सोध्यो। 3वटामा पनि अझै क्वेसनहरू यो निकाल्नका लागि अर्को अर्को पनि फाइन्ड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले सोधेको छ सन्डेलाई कति किसिमले एरेन्ज गर्न सकिन्छ भन्ने बित्तिकै यो पर्मुटेसनको क्वेसन हो। त्यस्तै गरेर अब अर्को क्वेसन चाहिँ यहाँ सेकेन्ड क्वेसन हेर्नु है। यो सन्डेको एरेन्ज गर्नका लागि खासै गाह्रो कुरा छैन। सन्डेमा चाहिँ नो रिपिटेड छन् लेटर्सहरू, 6वटा छ, त्यही भएर number of non repeated letter 6 अनि टोटल नम्बर अफ एरेन्जमेन्ट भन्ने बित्तिकै 6P6 भन्दा पनि हुन्छ, 6 फ्याक्टोरियल भन्दा पनि 720 वेज, यो वेज लेख्नुपर्छ यसमा, यसको एन्सर भयो। तर अब चाहिँ सेकेन्ड क्वेसनले के भन्छ भने how many of these arrangement do not begin with S, यसबाट बिगिन नहुने भनेर निकाल्नु भनौँ भने अब तपाईँले के बुझ्नु पर्यो भने यसबाट बिगिन हुने निकालौँ न त, not begin भन्नेको ठाउँमा चाहिँ बिगिन हुने, यसबाट स्टार्ट हुने को वर्डहरू निकालियो भने टोटल वर्डबाट यसबाट स्टार्ट हुने माइनस गर्यो भने स्टार्ट नहुने आउँछ नि त, नहुनेको सोधेको छ हामीलाई, त्यही भएर हामीले यसबाट स्टार्ट हुने खोज्नु पर्यो। The word begin with S, so S is fix, यसबाटै start हुने भनेपछि त यस त फिक्स भयो नि, त्यसलाई चलाउनै पाइएन। हामीले चलाउन पाउने नम्बर लेटरहरू कुन कुन हुने भयो भन्दा बाँकी रहेका पछाडिका 5वटा नम्बर अफ लेटर्स चाहिँ 5 भयो। त्यसो भए number of ways of word begin with S भनेको भने 5 फ्याक्टोरियल अनि 120 वेज हुने भयो यसको। अब number of ways of word do not begin with S भनेपछि त अघि टोटल चाहिँ 720 आएको छ, 720 माइनस 120 गरेर 600 वेज भयो। अब अर्को थर्ड क्वेसन छ how many begin with S, यसबाट चाहिँ सुरु हुने तर फेरि don't end with Y भनेपछि त वाइमा इन्ड नहुने भनेपछि त के हुने भयो भन्दा अघिको जस्तै गरौँ न त। अब वाइमा इन्ड हुनेलाई घटाउँ, वाइमा इन्ड हुने निकालौँ अनि त्यसलाई माइनस गरिदिउँ होइन त। ल, the word begin with S and end with Y, वाइमा पनि इन्ड हुने यसबाट सुरु हुने भनेपछि S and Y are fix, S र वाइलाई चलाउनै पाइएन। अब बिचका चारवटा मात्रै, number of letters of equal to 4, number of ways of word begin with S and end with Y equal to 4 factorial भनेको 24 वेज, अनि number of ways of word begin with S and don't end with Y भन्यो भने 120 माइनस 24 गर्दा 96 वेज भयो। त्यस्तै गरेर क्वेसन नम्बर 11 को अरमा सोध्यो, अब एउटा मात्रै अर हुनुपर्छ भनेको छौँ हामीले यहाँ।
चारवटा क्वेसन आउँछ, चारवटामा एउटा अर, सुरुकै क्वेसनमा अर सोध्यो 11मा। Find the term independent of x in the expansion of भनेर यो बाइनोमियल एक्सपान्सनको सोधेको हो। बाइनोमियल एक्सपान्सनमा ए प्लस यक्सको पावर एन हुन्छ। ए भनेको अगाडिको 2x square, x भनेको ठाउँमा -1 बाई एक्स, अनि पावर एन भनेको चाहिँ 12, एन भनेको 12। यसको जनरल टर्म हुन्छ TR plus 1 NCR, ए को पावर एन माइनस are, यक्सको power are. अब यक्स यक्स र छुट्याउने हो भने 2लाई बाहिर, यक्सलाई छुट्टै, यता माइनस छुट्टै अथवा -1 को पावर are बनाइयो, अनि यक्सको पावर are भएपछि यक्स यक्स बेस बेस मिल्नेहरूलाई माथि लगेर माइनस गर्दाखेरि चाहिँ 24 माइनस 3r भयो। यो अरू मैले जस्ता तस्तै भएको भएर भनिनँ। फर इन्डिपेन्डेन्ट अफ यक्स भनेको यक्सबाट इन्डिपेन्डेन्ट हुनका लागि चाहिँ यक्सको पावर 0 हुनुपर्छ, अनि यक्सको पावर 0 भनेको 1 हुन्छ। 1 भएपछि यक्स चाहिँ के हुने भयो त? इन्डिपेन्डेन्ट हुने भयो, यक्स चाहिँ नहुने भयो। त्यही भएर 24 minus 3r equal to 0, 24 equal to 3r गर्दा are equal to 8 आयो। त्यसो भए रिक्वायर्ड टर्म चाहिँ हाम्रो त्यो are plus 1 हो नि त जनरल टर्म, त्यही भएर 8 plus 1 equal to 9 भयो। तर T9 भनेको चाहिँ फेरि 8 प्लस 1 राख्दा आरको भ्यालु 8 लगेर अघि हाम्रो यो जनरल टर्मको यो लास्टको उसमा चाहिँ आरको ठाउँमा 8 राखिदिने हो भने 7920 चाहिँ हाम्रो एन्सर भयो। अब यो क्वेसन नम्बर 12 चाहिँ हाम्रो डिटर्मिनेन्टबाट सोधेको क्वेसन हो। डिटर्मिनेन्टको क्वेसनका लागि हाम्रो चाहिँ प्रोपर्टिजहरू युज गर्नुपर्ने हुन्छ। त्यहाँको प्रोपर्टिजहरूको युज गर्दाखेरि चाहिँ यो a minus b minus c अनि 2b 2c लाई जोड्यो भने चाहिँ a plus b plus c आउँछ। हामीलाई a plus b plus c को होल क्युब चाहिँ एन्सर निकाल्नु छ। त्यही भएर हामीले रो वानमा row 1 plus row 2 plus row 3 जोड्यौँ। जोडिसकेपछि रो वानबाट a plus b plus c common लियो, त्यसमा 1 1 1 भयो। अब हामी चाहिँ के गर्छौँ भने 1 माइनस 1, अब 0 बनाउनतिर लाग्छौँ। 1 माइनस 1 अनि यो लास्टको 2c minus 2c गर्दाखेरि दुई ठाउँमा 0 आउँछ। त्यही भएर column 1 minus column 2, c1 such that c1 minus c2 गर्छौँ। c1 such that c1 minus c2 गर्दा 1 माइनस 1, 2c minus 2c गर्दा दुई ठाउँ 0 भयो। तर बिचमा चाहिँ फेरि a plus b plus c आयो। C1बाट a plus b plus c common लिँदाखेरि अगाडि ए प्लस बी प्लस सीको होल स्क्वायर भयो, यसमा 1 बच्यो। अब एक्सपान्डिङ एलोङ C1 गर्दा यो ठ्याक्क ए प्लस बी प्लस सीको होल क्युब भयो। क्वेसन नम्बर 13मा ए र बी गरेर दुईवटा क्वेसन सोधेको छ इन्टिग्रेसनबाट। E को power ax into sine bx dx भन्ने छ। अब यसमा यो हाम्रो LATE late भन्ने फर्मुला लाग्छ। लेटमा चाहिँ ई चाहिँ एक्सपोनेन्सियल लास्टमा हुने भएको भएर यहाँ अर्डर बिग्रिएको छ। त्यही भएर साइन बिएक्सलाई अगाडि ई को पावर एएक्सलाई पछाडि राखेर you into भीको फर्मुलामा खोलेको छौँ। You into भीको फर्मुलामा खोल्दा अब यु जस्ताको तस्तै इन्टिग्रेसन अफ भिडिएक्स भनेको छ। इन्टिग्रेसन अफ भी भनेको ठाउँमा ई को power ax dx minus integration फेरि अनि डेरिभेटिभ अफ you, UCO चाहिँ डेरिभेटिभ साइन बिएक्सको डेरिभेटिभ र फेरि इन्टिग्रेसन ई को के अरे भिडिएक्स भनेको ठाउँमा ई को पावर एएक्स डिएक्स भयो। अब इन्टिग्रेसन गर्दाखेरि चाहिँ यक्सको कोफिसिएन्ट चाहिँ अपनमा जान्छ, डेरिभेटिभ गर्दा यक्सको कोफिसिएन्ट चाहिँ अगाडि कोफिसिएन्टमै आउँछ। अब ई को पावर एएक्सको फर्मुला ई को पावर एएक्स नै हो, एएक्स अपन ए भयो। त्यस्तै गरेर साइन बिएक्सको कस बिएक्स अनि अगाडिपट्टि बी आयो किनभने बीले मल्टिप्लाई गरेको छ। तर फेरि इन्टिग्रेसनमा ई को पावर एएक्स अपन ए गर्दै जाँदा यो चाहिँ तपाईँहरूले गरिहाल्नुहुन्छ, यही अनुसारले नै हेर्दै जानु होला। म अगाडि बढेँ, भिडियो अलि लामो हुने भएको भएर अलि छिटो छिटो पनि गरिरहेको छु। सोल्युसन त यहाँ छँदैछ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। Integration 0 to 1 2x upon x square plus 3 छ। यो सब्स्टिट्युसन मेथडबाट सोधेको क्वेसन हो। एक्स स्क्वायर प्लस 3 अपनमा भएकाको डेरिभेटिभ गऱ्यो भने 2x हुन्छ, त्यही भएर यसलाई हामी पुट टी भनेर गर्छौँ। X square plus 3 equal to t, differentiating on both sides गर्दा 2x plus 3 को 0 dt by dx, यो डिएक्सले क्रस मल्टिप्लाई गर्दा 2x dx equal to t dt। 2x dx भन्ने यहाँ माथि छ, यो 2x dx का ठाउँमा dt राख्न पाइयो। तर अब यक्स हुँदाखेरि चाहिँ 0 to 1 थियो भने अब हामीले टीमा कन्भर्ट गर्दैछौँ, त्यही भएर टीको भ्यालु कति हुन्छ त भनेर निकाल्दा यक्स इक्वल टु 1 हुँदा टीको भ्यालु चाहिँ 1 को square plus 3 equal to 4 भयो। यक्स इक्वल टु 0 हुँदा चाहिँ टीको भ्यालु कति हुन्छ, 0 को square plus 3 equal to 3 हुने भयो। त्यस कारणले टीको भ्यालु चाहिँ यक्स 1 हुँदा टीको भ्यालु 4, यक्स 0 हुँदा टीको भ्यालु 3 हुने भयो। त्यही भएर इन्टिग्रेसन 3 to 4, अब यो भनेको dt भयो, 2x dx भनेको अपन एक्स स्क्वायर प्लस 3 भनेको टी हो, 1 अपन टी भनेको लग टी, लग टी भनेको अब 3 र 4 राख्दा लग 4 माइनस लग 3, अनि माइनसमा भयो भने लगको डिभाइड हुन्छ, लग 4 अपन 3 चाहिँ एन्सर हुन्छ।
अब क्वेसन नम्बर 14 मा चाहिँ general fertility rate, age specific fertility rate र टोटल फर्टिलिटी रेट सोधेको छ। यहाँ सबैभन्दा ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने नम्बर अफ वुमेनमा यहाँ कहिलेकाहीँ ड्यास 0 0 दिएको हुन्छ, त्यति बेला 0 0 थप्नुपर्ने हुन्छ, तर अहिले यहाँ केही पनि नदिएको हुनाले 0 0 थप्नु परेन। अब हामी यसका लागि चाहिँ हामी के गर्छौँ भन्दा सोल्युसनमा चाहिँ सबैभन्दा पहिला यो जोड्छौँ, टोटल नम्बर अफ वुमेन पनि जोड्छौँ र नम्बर अफ लाइभ बर्थ पनि जोड्छौँ। अब लाइभ बर्थलाई बी र नम्बर अफ वुमेनलाई डब्लु सपोज गर्ने हो भने जिएफआरमा B by W into 1000 हुन्छ। यहाँ छ यता तल हेर्नु त, यहाँ B by W into 1000 हुन्छ। यसको टोटल हो, टोटललाई चाहिँ गऱ्यो भने डिभाइड गरेर मल्टिप्लाई गऱ्यो भने चाहिँ यो जनरल फर्टिलिटी रेट आउँछ। त्यही B by W into 1000 गऱ्यो भने चाहिँ के आउँछ, एज स्पेसिफिक फर्टिलिटी रेट आउँछ। तर त्यही एज स्पेसिफिक फर्टिलिटी, एज स्पेसिफिकको चाहिँ 15 to 19 as ग्रुपकै birth upon women into 1000 गर्नुपर्छ। यसै गरेर सबै जोड्दाखेरि चाहिँ यो एएसएफआरको सबै जोड्नुपर्छ हामीले। त्यो जोडेर अनि त्यसलाई चाहिँ केले मल्टिप्लाई, के भनेको एज इन्टरभल, एज इन्टरभल भनेको 15 to 19 भनेको सबैमा 5 5 हुन्छ, 15, 16, 17, 18, 19 गरेर 5 हुन्छ। त्यही भएर 5ले मल्टिप्लाई गर्ने, डिभाइड बाई 1000 गऱ्यो भने पर वुमन आउँछ हैन, पर वुमन चाहिँ हाम्रो एन्सर हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 15 मा एमा सोध्यो find mean, standard deviation and coefficient of variation भनेर सोध्यो। यसका लागि चाहिँ हामीलाई मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएकै हुन्छ। नम्बर अफ स्टुडेन्ट भनेको यफ हो, मिड भ्यालु यम हो, यफ र यम मल्टिप्लाई गरेपछि एफएम आउँछ, यमको मात्र स्क्वायर गर्नु होला अनि यमको मात्र स्क्वायर गरेकोलाई चाहिँ यफले मल्टिप्लाई गर्दा एफएम स्क्वायर हुन्छ। यिनी यो तिनवटा कुरा जोड्नु होला। नम्बर अफ टोटल स्टुडेन्ट्समा चाहिँ एन इक्वल टु अनि या समेसन एफएम र समेसन एफएम स्क्वायर जोडेपछि मिनको फर्मुला या समेसन एफएम अपन एन, स्ट्यान्डर्ड डेभिएसनको सी रुट ओभर सिग्मा भनेको summation FM square upon N minus summation FM upon Enco whole square गर्नु होला र कोफिसियन्ट अफ भेरिएसन भनेको सिबी भनेको sigma by X bar into 100% गरेपछि एन्सर सक्यो। क्वेसन नम्बर 15 को बीमा चाहिँ find the Karl Pearson coefficient of correlation from the following data भनेको छ। फर्टिलाइजर र प्रोडक्सन भन्ने दिएको छ। हामी चाहिँ फर्टिलाइजरलाई यक्स र प्रोडक्सनलाई why suppose गर्दाखेरि चाहिँ यसमा चाहिँ तिनवटा कुरा निकाल्नुपर्ने हुन्छ। हामीले यक्सको स्क्वायर, वाइको स्क्वायर र यक्स र why multiply गरेर अनि यो सबै जोड्ने छ, यक्स जोड्ने, वाइ जोड्ने, X square, Y square, X Y सबै जोडेर coefficient of correlation RXY equal to N summation XY minus summation X into summation Y upon root over N summation X square minus summation एक्सको whole square अनि फेरि root N summation Y square minus summation वाइको होल स्क्वायरको भ्यालुमा राखिसकेपछि 0.99 हाम्रो एन्सर भयो। क्वेसन नम्बर 16, अब यो लास्ट क्वेसन हो। अब यहाँ अहिले 15 र 16 मा अर आएको छैन, अघिको ए र बी आएको छ, यसमा 16 मा अर क्वेसन पनि छ। Define the term computer ergonomics. What are the possible health risks associated with excessive computer use and how can these risks be minimized भनेर भनेको छ। कम्प्युटर एर्गोनोमिक्स भनेको चाहिँ यसले काम गर्ने ठाउँमा लिम्ताउने हैन, जस्तै यहाँ पढौँ, computer ergonomics is about arranging the computer and work environment to fit the user, not forcing the user to fit the machine. It focuses to designing the computer work space like chair, desk, monitor, keyboard, mouse, lighting and posture, so that users can work without strain or injury, reducing problems such as eye strain, back pain or repetitive strain injuries भनेको यो इन्जरिजबाट बचाउनका लागि र जसरी हुन्छ फ्लेक्सिबल भएर बस्नका लागि चाहिँ यसले सिकाउँछ भनेको। अब यसको हेल्थ रिस्कहरू के के हुन सक्छन् भन्दा back and neck pain, shoulder and elbow pain, eye strain and vision issues, stress and anxiety, respiratory problems, यो सबै हुन्छ। र यसैबाट बच्नका लागि के गर्ने त भन्दाखेरि चाहिँ अब यहीँबाट बच्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ, यो सबै पढिहाल्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि यसैको अरमा चाहिँ राइट सर्ट नोट्स भनेको छ। अब नोट मात्रै लेख्ने हो, यो कतिवटा पाँचवटा छ, माउसको बारेमा, प्रिन्टरको बारेमा, मेमोरी युनिटको, सर्च इन्जिन र एमएस वर्डको बारेमा छ यो कुराहरू। अब अहिले त धेरै जसो यो नजान्नेहरू कोही पनि हुनुहुन्न, त्यही पनि यहाँ लेखेकै छ। हस् त, अन्तिमसम्म हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूलाई यो सोल्युसनले फाइदा पुर्याउनेछ भन्ने मैले आशा तथा विश्वास लिँदै यो भिडियोबाट ओझेल पर्छु। हस् त, धन्यवाद।